गरेर निर्वाचनमा जाँदा अत्यधिक बहुमत आउँछ पनि, राजनीतिक स्थायित्व पनि हुन्छ र समाजवादको एउटा नयाँ यात्रातिर देशलाई लिएर जान सकिन्छ भनेर मैले नै प्रस्ताव गरेको हुँ, कमरेडहरूलाई थाहा छ। तर 3 वर्ष पुग्दा नपुग्दै यति धेरै बेइमानी, यति धेरै षड्यन्त्र, यति छलछाम र अनि पटक पटक प्रतिगमनका षड्यन्त्रहरू, विघटनका षड्यन्त्र भइसकेपछि हामी कम्युनिस्टहरू, हामी क्रान्तिकारीहरू त्यो प्रवृत्तिको अगाडि आत्मसमर्पण गरेर घुँडा टेकेर बस्न सक्दैनथ्यौँ। हामीले बमबार त हेडक्वार्टर गरेकै हो, हेडक्वार्टरमा बम वर्षाएकै हो। तपाईँहरूलाई थाहा छ, 19 पृष्ठ लामो दस्तावेज जो मैले ड्राफ्ट गरेर त्यति बेला नेकपाको सचिवालयमा प्रस्तुत गरेँ, त्यो साँच्चै एउटा राजनैतिक बम जस्तै थियो। प्रतिक्रान्तिका विरुद्ध, प्रतिक्रमणका विरुद्ध, निरङ्कुशताका विरुद्ध, षड्यन्त्रका विरुद्ध एउटा विद्रोहको झन्डा थियो त्यो। त्यही आन्दोलन, त्यहीबाट जन्मियो आन्दोलन, त्यहीबाट जन्मियो देशव्यापी जनतामा एउटा नयाँ लहर र त्यही आन्दोलनको बलबाट हामी केन्द्रीय समितिको एउटा बैठकमा गत सालको साउनमा आइपुग्दा हामीले एउटा सङ्कल्प गऱ्यौँ, हामी पार्टी पुनर्गठन गरिछाड्छौँ, हामी यो पार्टीलाई नयाँ स्तरमा फेरि एकचोटि अगाडि ल्याएरै छोड्छौँ भन्ने सङ्कल्प गऱ्यौँ। अनि सदस्यता नवीकरणदेखि तलैदेखि सम्मेलनको प्रक्रिया हुँदै राष्ट्रिय महाधिवेशनसम्म पुग्यौँ। तपाईँ हामीलाई थाहा छ, त्यो महाधिवेशन देशका अन्य तमाम पार्टीहरूभन्दा भिन्न महाधिवेशन हामीले गऱ्यौँ। विचार आधारित महाधिवेशन, विचारमा केन्द्रित भएर आजको अन्तर्राष्ट्रिय परिस्थिति, आजको पुँजीवादका विशेषता, साम्राज्यवादका विशेषता, आजको विज्ञान प्रविधिको विकास र त्यसले क्रान्तिमा पारेको प्रभाव, जनता जनताको बीचको सम्बन्धमा पारेको प्रभावदेखि ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज, यो सबै प्रक्रियाबाट क्रान्तिलाई के असर परेको छ भन्ने कुरादेखि हामीले उत्पादन सङ्घर्ष, श्रम र सांस्कृतिक रूपान्तरणको अभियानलाई कसरी अगाडि बढाउने भन्ने सम्मको विषयमा झन्डै 8 दिन बहस गरेर हामी सर्वसम्मत निष्कर्षमा पुग्यौँ। तपाईँहरूले हेर्नुभयो भने देशमा अर्को कुनै पार्टी छैन, कुनै बुर्जुवा पेटी बुर्जुवा पार्टी पनि छैन, कुनै कम्युनिस्ट नामधारी पार्टी पनि छैन जसले आफ्नो महाधिवेशनमा विचारलाई केन्द्रित गरेर, राजनीतिक मुद्दालाई केन्द्रित गरेर, संगठनात्मक सिद्धान्तमा केन्द्रित गरेर आजको विश्व परिस्थितिको मूल्याङ्कन, विश्लेषण र एउटा संश्लेषण गरेर त्यसलाई 8 दिनसम्म बहस गरेर एउटै निष्कर्षमा पुर्याएर लैजाने अर्को कुनै पार्टी अहिले नेपालमा छैन, त्यो माओवादी केन्द्र मात्रै हो। त्यसैको जगमा हामी अगाडि बढ्यौँ। हुन त बुर्जुवाहरूले यो बिचमा माओवादी पार्टी र आन्दोलनलाई अपमानित गर्ने, त्यसलाई ह्युमिलिएट गर्ने निकै षड्यन्त्रहरू भए। तपाईँलाई थाहा छ, माओवादी आन्दोलन र त्यसको नेतृत्वलाई बदनाम गर्न भएका नभएका झुटा, यति धेरै झुटा कुराहरू यो बिचमा गरिएका छन्। तपाईँहरूलाई कहिलेकाहीँ पत्रिकामा देख्दा या सोसियल मिडियामा देख्दा के हो के हो भने जस्तो पनि लाग्छ होला। अहिले पनि त्यो कुराको व्यापक प्रचार गर्ने गरिएको छ। तपाईँहरूले थाहा पाउनु भएको छ, नागरिकता विधेयकको चुरो कुरा के मात्रै हो भने आमा बुवा दुवै नेपाली नागरिक भएका छोराछोरीले नागरिकता नपाउने एउटा विडम्बनाको स्थिति नेपालमा पैदा भयो। त्यसको समाधान गर्नको निम्ति ऐनको आवश्यकता छ। त्यो ऐन बनाउनु पर्यो र झन्डै 6 देखि 7 लाख नेपाली युवा युवतीहरू जो नागरिकता पाउन उनीहरूको उमेर पुगेको छ, तिनीहरूलाई नागरिकता दिने कुरा मात्रै हो। वैवाहिक अङ्गीकृतको कुरा त्यहाँ कहीँ पनि विधेयकमा त्यो ऐनमा उठाइएकै छैन। तपाईँहरूलाई थाहा छ, राज्य व्यवस्था समितिमा हामी नै थियौँ। हाम्रै पार्टीको लिडर शशि श्रेष्ठ राज्य व्यवस्था समितिको सभापति भएको बेलामा हामीले वैवाहिक अङ्गीकृतको सन्दर्भमा 7 वर्ष प्रावधान राख्नु पर्छ भनेर जोड गरेको हामीले हो।
क्लियर हुनु होला, यहाँ लड्न पर्ने हुन्छ तपाईँहरूले फिल्डमा। हामीले भनेको, म पनि राज्य व्यवस्था समितिमै थिएँ, मैले भनेको वैवाहिक अङ्गीकृत रेसिप्रोकल इन्डिया र नेपालको बराबरी गर्नु राम्रो हुन्छ भनेर हामीले भनेकै हो। कुरा बुझ्नु होला, चुरो कहाँनिर हो भन्ने कुरा। तर राज्य व्यवस्थामा त्यो विषयमा सहमति भएन। एमाले पनि विभाजित जस्तो भयो, केही एमाले हाम्रै लाइनमा आए, केही चाहिँ रिजर्भ बसे। नेपाली कङ्ग्रेस र अन्य पार्टीहरू सहमत भएन, त्यहाँ त्यो सर्वसम्मत हुन सकेन। हामीले बहुमतले त्यसलाई पारित गरियो। बुझ्नु होला, 7 वर्ष प्रावधान त्यो माओवादी केन्द्रले जोड गरेर राखेको प्रावधान हो, त्यो कुनै अरू पार्टीको होइन। पहिला यो बुझ्न पर्यो। अनि राज्य व्यवस्था समितिबाट बहुमतबाट पारित भएको प्रतिवेदन सरकारलाई बुझाइसकेपछि त्यो राज्य व्यवस्था समितिको सभापति शशि श्रेष्ठ र म पार्टीको अध्यक्ष थिएँ, नेकपाको अध्यक्ष त्यति बेला, केपीसँगै म पनि अध्यक्ष थिएँ। अनि शशि, म र दुईटै अर्को अध्यक्ष त्यति बेलाको केपी ओली बसेर यो वैवाहिक अङ्गीकृत सहितको जो प्रतिवेदन प्रस्तुत भएको छ यसलाई अब फुल हाउसमा लैजाउँ भनेर पटक पटक केपीलाई भन्दा उनले त्यो वैवाहिक अङ्गीकृतवाला प्रावधान फुल हाउसमा लान मानेनन्। 6 महिना बित्यो, पटक पटक हामीले जोड गर्यौँ, तर सहमत उनी भएनन्। अन्तिममा उनले के गरे? संसद विघटन गरेर अध्यादेश ल्याए। अध्यादेश के ल्याए? अहिले गठबन्धन सरकारले जे ल्याएको छ त्यही ल्याए, वैवाहिक अङ्गीकृत हटाएर। यो तपाईँहरूले राम्रोसँग बुझ्नुभयो भने लड्नलाई नि यति ठुलो हतियार छ नि हामीसँग। त्यही ल्याए जे अहिले हामीले ल्याएको हो र अहिले फेरि उनीहरू वैवाहिक अङ्गीकृत ल्याउनु पर्थ्यो भनेर बडो लाजै पचाएर घिनलाग्दो तरिकाले, बडो अनैतिक तरिकाले नेपाली जनता लाटा छन्, कुरा बुझ्दैन, यिनलाई जे भनिदिए हुन्छ, हामी वैवाहिक अङ्गीकृतको भनेपछि हामी राष्ट्रवादी भइन्छ, अरू पार्टीहरू राष्ट्रवादी हुँदैनन् र भोट जति मेरो कोटामा आउँछ भनेर हिजो नाकाबन्दीको बेलाको जस्तो सोचेका होलान् केपी ओलीले। तपाईँहरूले यति कुरा बुझिदिनु भयो भने तपाईँहरू भिड्नुहुन्छ, गाउँ गाउँ घर घर टोल टोलमा भिड्न सकिन्छ। बेइमानी कसले गर्यो? ती 6 देखि 7 लाख युवाहरूको नागरिकताको समस्या समाधान गर्ने एउटा कुरा हामी माओवादीले त्यो वैवाहिक अङ्गीकृतलाई अहिले थाती राखेर यो 6-7 लाख बाबुआमा नागरिक।